नमस्कार, ह्याप्पी गुड मर्निङ DXN। हाम्रो यस जुम कार्यक्रम सञ्चालिका कोपिला बस्याल म्याम स्टार डिस्ट्रिब्युटर हुनुहुन्छ, यहाँलाई एकदमै नमन गर्न चाहन्छु र ह्याप्पी गुड मर्निङ DXN। र जति पनि यस अनलाइन जुम क्लासमा उपस्थित हुनुभएको सम्पूर्ण स्वदेश विदेश जुनसुकै ठाउँबाट केही सिक्नको लागि, केही बुझ्नको लागि उपस्थित हुनुभएको छ, यहाँहरू सबैजनालाई चाहिँ ह्याप्पी गुड मर्निङ DXN। मेरो नाम लक्ष्मी खड्का, मेरो घर बारा जिल्ला निजगढ, अहिलेको बसाइ म काठमाडौँबाट हजुरहरूको माझमा उपस्थित भएको छु। र विशेष गरी एकदमै सरी पनि भन्न चाहन्छु है, मैले आज अलिकति हजुरहरूलाई चाहिँ कुर्नलाई बाध्य बनाएँ, किनभने यहाँ हाम्रो चाहिँ नेटले चाहिँ अलिकति काम नगरेको अवस्था, भर्खरै नेट आयो। मैले यहाँ हाम्रो चाहिँ सरलाई मैले जानकारी दिएको थिएँ, मेरो चाहिँ अब नेटले यता चाहिँ नेट गएको रहेछ, बनाउँदैछ अरे, अब कतिखेर आउँछ आउँदैन थाहा छैन भनेर चाहिँ मैले उहाँलाई जानकारी दिएको थिएँ। र मलाई यस चाहिँ जुम मिटिङमा चाहिँ मलाई एउटा स्पिकरको रूपमा चाहिँ इन्भाइट गर्नुहुने रिदम के अरे उहाँको नाम अलिकति अप्ठ्यारो नै लाग्छ मलाई है, उहाँ सरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ उहाँले चाहिँ दसैँभन्दा अगाडिदेखि नै मलाई चाहिँ उहाँले इन्भाइट गरिराख्नु भएको थियो। म चाहिँ अब दसैँ तिहारमा चाहिँ म गाउँमै थिएँ। मेरो चाहिँ यो मोबाइलमा चाहिँ अलिकति कस्तो भन्नुहुन्छ भने डाटाबाट नचल्ने, अनि त्यसपछि वाइफाईमा धेरै चलाउने बानी भइसकेपछि यो डाटाबाट नचल्ने भएको हुनाले चाहिँ म समय दिन सकिरहेको थिइनँ। अलिकति यता काठमाडौँ आएर पनि अलिकति बिजी व्यस्ततामै भन्नुपर्छ। अनि फेरि हाम्रो चाहिँ यता हाम्रो पनि प्रोग्राम जुम मिटिङ हाम्रो पनि हुन्छ, त्यो भएको कारणले चाहिँ मैले समय दिन सकिरहेको थिइनँ। एकदमै सो सरी भन्न चाहन्छु। आज हजुरहरूको माझमा धेरै लामो समयपछि फेरि पनि जुममा उपस्थित हुन पाएको छु होइन। एउटा आफ्नो एउटा बोलीको विकास गर्ने ठाउँ भन्नु रुचाउँछु म चाहिँ, किनभने म एउटा सिक्ने क्रममै छु। हुन त हजुरहरू धेरै नै अग्रज अग्रज लिडरहरू हुनुहुन्छ यहाँ, डिस्ट्रिब्युटरदेखि चाहिँ अब सिएसम्मको चाहिँ सिएसम्म बिचको चाहिँ यहाँहरू पदमा आफ्नो ओहदामा हुनुहुन्छ। यहाँहरू सबैजनालाई चाहिँ एकमुष्टमा सम्मान गर्न चाहन्छु। र विशेष गरी म आज हजुरहरूको माझमा एउटा यो गुड मर्निङ DXN को चाहिँ यहाँ एउटा कविता छ। यो कविता मेरो जीवनसँग चाहिँ मेल खाने भएको हुनाले चाहिँ यो वाचन गरेर आजको कार्यक्रम म अगाडि बढ्न चाहन्छु। सबैजनाले सुनेर साथ दिनु होला। हुन त सबैजनाले यो बुक हजुरहरूको साथमा हजुरहरूको हातमा छ भनेदेखि पनि हजुरहरूले पढ्नु नै भएको होला यो कविता होइन। हाम्रो चाहिँ जुन यो बुकको लेखक हुनुहुन्छ हाम्रो चाहिँ राजु कामना डोटेल सर, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ एकदमै यो बुकबाट चाहिँ हामीलाई धेरैभन्दा धेरै कुराहरू चाहिँ हामीले लिन सक्छौँ, प्रोडक्ट सम्बन्धी होइन, यसमा सिस्टम सम्बन्धी कुन कुन ठाउँमा चाहिँ अफिसहरू छ, कुन कुन प्रोडक्ट हाम्रो नेपालमा कति मूल्य, कति एसबी, कति पिबी सबै यसमा चाहिँ र सफल हुनुभएको लिडरहरूको चाहिँ आफ्नो भनाइहरू पनि छ। हजुरहरूले चाहिँ लिनुभएको छैन, यो बुक पढ्नुभएको छैन भने एकचोटि अवश्य नै लिएर पढ्नु होला पनि भन्न चाहन्छु। र म यो अलिकति कण्ठ छैन, म हेरेर नै वाचन गर्न चाहन्छु र म आजको कार्यक्रम यो कविताबाट नै अगाडि बढाउन चाहन्छु। यो कविता चाहिँ ठ्याक्कै मेरो जीवनसँग चाहिँ एकदमै मेल खाएको हुनाले, मसित एकदमै मिलेको हुनाले चाहिँ मलाई एकदमै मनपर्छ। सायद मेरै लागि होला उहाँले यो लेखिदिनु भएको यो कविता भन्ने चाहिँ मलाई लाग्छ। त्यो भएको कारणले म हजुरहरूको माझमा वाचन गर्न गइरहेको छु। ढाड दुख्यो, प्रेसर बढ्यो, धेरै दुःख पाएँ, महिनै पछि दुई चार पटक कैयौँ क्लिनिक धाएँ, सिटामोल एमुलोट जस्ता विषय कति खाएँ, फेरि नयाँ जीवन दिने गानोडर्मा पाएँ, गर्दन दुख्ने, टाउको दुख्ने, कम्मर दुख्ने साह्रो, आँखा पोल्ने, छाती पोल्ने, रातै काट्न गाह्रो, दुखै भोगै निन्द्रा लाग्ने चक्की कति खाएँ, फेरि एउटा नयाँ जीवन दिने गानोडर्मा पाएँ, फेरि नयाँ जीवन दिने गानोडर्मा पाएँ, सुने जति जाने जति हस्पिटल धाएँ, डाक्टरले दिएका सारा दबाई खाएँ, निको होला भन्दा भन्दै धेरै दुःख पाएँ, फेरि एउटा नयाँ जीवन दिने गानोडर्मा पाएँ, फेरि एउटा नयाँ जीवन दिने गानोडर्मा पाएँ। निकै रोगी एउटा साथी आरजिजिएल खाएको, दुई चार पटक खाँदा खाँदै, ए सरी, 2-4 महिना खाँदा खाँदै देखेँ निको भएको। डिएक्सनको वितरक बनी मैले सामान खाएँ, फेरि नयाँ जीवन दिने गानोडर्मा पाएँ। स्वास्थ्य दिने डिएक्सनले नयाँ जीवन दिन्छ, लागि परौँ बसी खाने पेन्सन बनाइदिन्छ। कम्मरमा धन बोकी व्यथा निको हुन्न, स्वस्थ बन्छु डिएक्सनले जाँड रक्सी छुन्न, स्वस्थ बन्छु डिएक्सनले जाँड रक्सी छुन्न। हेर्नुहोस् त कस्तो यो वाचन गर्दाखेरि, यो पढ्दाखेरि चाहिँ साह्रै नै मेरो एकदम मन छुन्छ है। मसित मेरो जीवनसित एकदमै मेल खाने भएको हुनाले चाहिँ मलाई एकदमै मनपर्छ। त्यो भएको कारणले चाहिँ हजुरहरूलाई सुनाएँ मैले। हुन त हजुरहरूले पनि पढ्नुभएको होला सायद। मैले यो कुरा जोड्दै गर्दा चाहिँ आज मलाई चाहिँ हाम्रो सरले चाहिँ जुन मेरो आफ्नो अनुभव, व्यक्तिगत अनुभव र डिएक्सन प्रोडक्टबाट पाएका कुराहरू र आफूले चाहिँ अनुभव गर्नुभएको कुराहरू चाहिँ सेयर गर्नु भनेर चाहिँ मेरो चाहिँ उहाँले चाहिँ मेन अब हजुरहरूले नि पढ्नुभयो होला होइन, त्यहाँ पोस्ट बनाउँदाखेरि चाहिँ। त्यो भएको कारणले म चाहिँ विशेष गरी भन्नुपर्दाखेरि चाहिँ म एउटा स्वास्थ्यको कारणले गर्दा डिएक्सनमा चाहिँ आबद्ध हुन पुगेको हुँ र विशेष गरी त एकदमै धन्यवाद दिन चाहन्छु जसले चाहिँ 10 वर्षसम्म खोज अनुसन्धान गरेर लामो समयसम्म चाहिँ हामी जस्तो धेरै नै रोगी बिरामीहरूको लागि होइन यति राम्रो प्रोडक्ट चाहिँ उहाँले चाहिँ बनाइदिनु भयो। जिउँदो गड भनेर हामी सबैले चाहिँ मानेका हुन्छौँ। दातो डाक्टर लिम सियोजिन उहाँलाई एकदमै सम्झिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र विशेष गरी मलाई यस डिएक्सनमा चाहिँ आबद्ध गर्न सुरुको दिनमा चाहिँ मलाई एउटा डिएक्सनको प्रोडक्ट खानको लागि सल्लाह दिनुहुने मेरो आफ्नै दिदी हुनुहुन्छ पार्वती खड्का, हेटौडामा हुनुहुन्छ। उहाँलाई चाहिँ हस्पिटलले नै 6-7 महिना मात्रै तोकिएको मेरो दिदीलाई चाहिँ जुन यो काठमाडौँको गङ्गलाल हस्पिटलले अहिले पनि राम्रै हुनुहुन्छ। यही प्रोडक्ट खाएर चाहिँ हामी स्वस्थ हेल्दी निरोगी हुन पाएको छौँ र मेरो दिदीलाई पनि एकदमै सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। र डिएक्सनको क्षेत्रमा जुन मलाई चाहिँ एउटा 9वटा आइडी कोड नम्बरबाट चाहिँ डिस्ट्रिब्युटर बनेर चाहिँ यसरी चाहिँ सिस्टम छ, यसरी चाहिँ काम गर्नुपर्छ, यसरी स्वास्थ्य समृद्धि खुसी फ्रिडम मान सम्मान हरेक कुरा चाहिँ पाइन्छ है भनेर चाहिँ एउटा बाटो देखाउनु हुने मेरो अफलाइन हुनुहुन्छ डबल डायमन्ड कपिल गिरी सर, उहाँलाई पनि एकदमै नमन गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। र त्यसै गरी चाहिँ एकदमै साथ सपोर्ट दिनुहुने हरेक चाहिँ पाइला पाइलामा चाहिँ उहाँले चाहिँ धेरै कुराहरूमा जस्तो अब जोइनिङको लागि, पिबीको लागि होइन, हरेक कुरामा चाहिँ नाइ भन्नुहुन्न, एकदमै ओके भन्नुहुन्छ। एकदम उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो डबल डायमन्ड हुनुहुन्छ प्रमोद खत्री सर, उहाँलाई पनि एकदम सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हामी सबैजनाको चाहिँ एउटा मान, नेपालकै सान होइन, सानै उमेरमा चाहिँ सिए बन्नुभएको हाम्रो सबैजनाको हामीलाई चाहिँ अब डिएक्सन क्षेत्रमा चाहिँ उहाँले चाहिँ एकदमै नेपालमा मात्रै नभएर चाहिँ 180-90 देशमा चाहिँ उहाँको नाम पुरै ठाउँमा चाहिँ पुगेको छ होइन। उहाँलाई पनि सम्झिन चाहन्छु। सिए मिनाराम खड्का र पूजा खड्का म्यामलाई एकदमै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो चाहिँ दोस्रो क्राउन एम्बेसडर जुन सावित्री सुनार म्याम अनि त्यसपछि पूर्ण सुनार सर, उहाँलाई पनि एकदमै सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। र सम्झिनु पर्ने, धन्यवाद दिनुपर्ने त धेरैजना अग्रज अग्रज लिडरहरू, गुरुजनहरू हुनुहुन्छ। अहिले सबैजनाको म नाम वाचन गरिरहेँ भने त यो 45 मिनट समय त्यत्तिकै नै खेर जान्छ। त्यो भएको कारणले चाहिँ एक मुष्टमा सबैजना अग्रज अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु र ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र सम्झनै पर्ने हुन्छ हाम्रो चाहिँ यहाँ एसआर धनबहादुर सर, अनि त्यसपछि एसआर सावित्री म्याम, अनि त्यसपछि बिमला बस्याल म्याम हुनुहुन्छ होइन, जुन हाम्रो डिएक्सन राम्रो डिएक्सन यो प्रोग्राम उहाँहरूले चाहिँ हुन त धेरैजना टिमहरू हुनुहुन्छ, 9जना 10जना टिम हुनुहुन्छ। उहाँहरूले चाहिँ यति लामो समयसम्म चाहिँ जुन यो जुम मिटिङ चलाउनु भयो, यो समयमा चाहिँ हामीले चाहिँ धेरैभन्दा धेरै नयाँ नयाँ सर मिस म्याडमहरूसँग चाहिँ जुन एउटा चिनजान र सँगसँगै नयाँ कुराहरू चाहिँ सिक्ने एउटा त्यो बाटो, त्यो ठाउँ उहाँहरूले बनाइदिनु भयो र उहाँहरू सबैजनालाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु र सम्झिन चाहन्छु र ह्याप्पी गुड मर्निङ डिएक्सन।
र त्यसै गरी म आजको विषयवस्तुतिर नै जान चाहन्छु। सरस्वती भन्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ अब जति पुरानो भए पनि अब डिएक्सन हाम्रो अहिले 31 वर्ष चल्दै गर्दा पनि त्यो पहिलाको कुरा र अहिलेको कुरा एउटै एउटै हुन्छ होइन। जस्तो अब हामी चाहिँ एउटा डिएक्सनमा आबद्ध भइसकेपछि सुरुको कुरा नि एउटै हुनुपर्छ अरे, लास्टको कुरा पनि एउटै हुनुपर्छ अरे। सेयरिङ होस् या अथवा जुनसुकै जे भए पनि एउटै कुरालाई चाहिँ हामीले चाहिँ हजारचोटि नै दोहोऱ्याउनु पर्छ अरे के। त्यो चाहिँ मान्यता हाम्रो चाहिँ अब डक्टर लिमको पनि छ र सँगसँगै अग्रज अग्रज व्यक्तित्वहरूबाट पनि सुन्दै आएको कुरा। र आज म पनि हुन त यहाँ धेरैजना नयाँ पनि हुन सक्नुहुन्छ, धेरैजना पुरानो पनि हुन सक्नुहुन्छ। र मैले यो सेयरिङ गर्दै गर्दा, मैले आफ्नो भनाइहरू राख्दै गर्दा चाहिँ म विगतमा कस्तो मान्छे थिएँ र म कस्तो कारणले गर्दा डिएक्सनमा आबद्ध हुन पुगेको हुँ भन्ने कुराहरू चाहिँ मैले अलिकति यहाँ छर्लङ्ग पार्नुपर्ने हुन्छ। किनभने अब सधैँ चाहिँ यो सम्झना पनि हुँदैन, सधैँ चाहिँ सुनिरहेको पनि हुँदैन। त्यो भएको कारणले चाहिँ मैले चाहिँ यो प्रोडक्ट सम्बन्धी चाहिँ मेरो आफ्नो अनुभव मैले सेयरिङ गर्दै गर्दा चाहिँ म विगततिर नै फर्किन चाहन्छु थोरै सरसर्ती रूपमा। र म चाहिँ आजभन्दा 8 वर्ष अगाडि, यो असोजदेखि मेरो चाहिँ 8 वर्ष भयो मैले डिएक्सनको प्रोडक्ट प्रयोग गरेको चाहिँ। र म चाहिँ सिस्टमलाई फलो गरेको, आइडी बनाएर चाहिँ काम गर्न थालेको चाहिँ अहिले 4 वर्ष भयो। 4 वर्षसम्म चाहिँ म अहिले इएसडीसम्म आइपुगेको छु। जुन म चाहिँ एउटा नेपालमै बसेर म भनौँ न एउटा हस्पिटलको बेडबाट चाहिँ मैले डिएक्सनको प्रोडक्ट चाहिँ मैले प्रयोग गर्न थालेदेखि चाहिँ म आफूले खाएर म आफूलाई ठिक भएर र म जस्तो रोगी बिमारीहरू अरू पनि ठिक हुन् भन्ने एउटा सकारात्मक सोच सानैदेखि चाहिँ मलाई एउटा केही बन्ने केही गर्ने एउटा इच्छा सानैदेखि थियो। सानैदेखि भन्नाले हाम्रो चाहिँ जतिखेर चाहिँ त्यो ज्ञान आउँछ, त्यो बुद्धि आउँछ, त्यति बेलादेखि नै मलाई चाहिँ केही गर्न पाए हुन्थ्यो, म आफूले आफूले नै नाम चाहिँ कसरी हुन्छ त्यो कमाउनु पाए हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो। तर कसरी के गरी भन्ने कुरो चाहिँ मलाई केही पनि थाहा थिएन। तर आज यो मैले डिएक्सन पाउनु नै म एकदमै भाग्यमानी ठानेको छु आज म, किनभने म बोलेको होइन, म बोलेको होइन, मेरो डिएक्सनको प्रोडक्ट नै बोलेको हो, डिएक्सन नै बोलेको हो। किनभने म बोल्थेँ भने त मैले डिएक्सन पाउनुभन्दा अगाडि आफ्नो आफन्तजनहरू भेट्दै गर्दा बाटोमा चाहिँ म लुक्ने मान्छे, छलिने मान्छे, किनभने नर्मल क्वेसन गर्नुहुन्थ्यो उहाँहरूले चाहिँ, अब सन्चो बिसन्चो घर फ्यामिलीलाई कस्तो छ त्यही त क्वेसन गर्नुहुन्थ्यो नि आफन्तहरू भेट्दा। तर त्यो त्यति पनि मैले चाहिँ त्यो नर्मल कुराहरू पनि मैले एन्सर पनि मैले त्यो दिन नसक्ने अवस्थामा म थिएँ कि। तर आज म हेर्नुहोस् यति हजुरहरू यहाँ हामी कतिजना छौँ, 52 जना छौँ होइन। तर म यसरी चाहिँ म एउटा निर्धक्क भएर चाहिँ एउटा चाहिँ म भित्र डिएक्सन प्रोडक्ट छ, मेरो चाहिँ रगत कोष अङ्ग तन्तु प्रणाली मेरो शरीरमा चाहिँ यो नङ र केसमा बाहेक सबै ठाउँमा चाहिँ मेरो डिएक्सनको प्रोडक्ट नै घुलिएको छ, मिलेको छ। त्यो भएको कारणले म बोलेको होइन, म जे बोल्छु मेरो डिएक्सनको प्रोडक्ट नै बोलिरहेको छ। किनभने यहाँ कति अग्रज सरहरूलाई थाहा छ, म्यामहरूलाई थाहा छ होइन। म पटक पटक जीवन र मृत्युसँग लडेर चाहिँ मैले चाहिँ आजसम्म बाँचिरहेको छु, नयाँ जीवन पाइरहेको छु होइन। यो सबै मेरो डिएक्सनको प्रोडक्टतिर नै जान्छ। हुन त हामी अब डिएक्सनको प्रोडक्ट खाने मान्छे हस्पिटल जाँदै नजाने, हस्पिटलमा चाहिँ अब चेकअपै नगर्ने, औषधि खाँदै नखाने भन्ने कुरा त हुँदैन। तर इमर्जेन्सी अवस्थामा त्यो गाह्रो भएको अवस्थामा चेकअपको लागि त हामीलाई हस्पिटल पनि चाहिन्छ। यो भनेको चाहिँ एउटा दीर्घ रोग जुन हाम्रो शरीरमा चाहिँ रोग लाग्नुभन्दा अगाडि नै यो चाहिँ प्रोडक्ट हामीले खान जान्यौँ भने, खान सिक्यौँ भनेदेखि चाहिँ हाम्रो शरीरमा चाहिँ एकदमै त्यो चाहिने मात्राहरू दिन्छ। यो प्रोडक्टले चाहिँ रोग लाग्न दिँदैन। जुन अहिलेको खानपान, हावा पानी, वातावरण, हामीले फेर्ने सासहरू, हरेक अक्सिजनहरू जे पनि एकदमै चाहिँ केमिकल छ, एकदमै प्रदूषण छ, धुलो धुवाँ छ। त्यो चिजहरू हामीले चाहिँ अब सास फेर्दै गर्दा, खाँदै गर्दा होइन, जे गर्दा पनि हाम्रो शरीरभित्र त गइरहेको हुन्छ नि। त्यो चिजलाई चाहिँ यो डिएक्सनको प्रोडक्टले चाहिँ हामीले एउटा जिमिट चक्लेट खायौँ भने पनि, कफी खायौँ भने पनि होइन, हामीले जे जे प्रोडक्ट, ठुलै प्रोडक्टको नाम लिँदिनँ म, सानै हाम्रो जिमिट चक्लेट छ, यो चक्लेटबाट पनि हामीले चाहिँ सुरु गर्न सक्छौँ। किनभने यहाँ पनि जिमिट चक्लेटमा पनि यहाँ गानोडर्मा छ, रातो च्याउ छ, यो मिश्रण गरेको छ। अरू बाहिरको चक्लेट हामीले किन्यौँ भनेदेखि यस्तो जडीबुटीको राजा यस्तो चाहिँ मिसेको हुँदैन नि त। एउटा स्वादको लागि हाम्रो शरीरमा चाहिँ कति असर पर्ने कुराहरू चाहिँ हामीले खाइरहेको हुन्छौँ भनेदेखि हामीले चाहिँ डिएक्सनको प्रोडक्ट चाहिँ सानै चिजमा पनि, सानै जुनसुकै प्रोडक्टमा पनि रातो च्याउ मिसाइदिनु भएको छ होइन। त्यो भएको कारणले चाहिँ हामीले यो सानै प्रोडक्टबाट चाहिँ हामीले चाहिँ आफ्नो दैनिकी जीवन परिवर्तन गर्न चाहन्छौँ, सक्छौँ पनि। र म एउटा छोरी मान्छे, म एउटा चाहिँ गृहिणी होइन, एउटा लेडिज भएको कारणले हामी दिदी बहिनी जति पनि छौँ यहाँ, हामी सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने हामीले चाह्यौँ भने नि घरमा हामीले चाहिँ हरेक प्रोडक्टहरू, हरेक चिजहरू चाहिँ हामीले चाहिँ चेन्ज गर्न सक्छौँ के। छोरा मान्छे सरहरूले त अब अलिकति टाइट त गरिदिनुहुन्छ होइन, मैले अब धेरै देखेको पनि छु, भोगेको पनि छु होइन। त्यो भएको कारणले चाहिँ अलिकति श्रीमान बुझ्ने हुनुहुन्छ भने श्रीमती अलिकति नबुझ्ने हुनुहुन्छ यो क्षेत्रमा के, यो डिएक्सन क्षेत्रमा चाहिँ जति पनि लाग्नुभएको छ नि त, सर म्यामहरू लाग्नुभएको छ होइन। अनि श्रीमती बुझ्ने हुनुहुन्छ, श्रीमान नबुझ्ने हुनुहुन्छ, अनि श्रीमान बुझ्ने हुनुहुन्छ, श्रीमती नबुझ्ने हुनुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ कस्तो पनि गर्न सक्छौँ भनेदेखि एउटा हामीले चाहिँ जो बुझ्नु भएको छ, जो लागि पर्नु भएको छ, उहाँले चाहिँ सोच्नु पर्यो कि मैले यो चिज राम्रो मैले चाहिँ प्रयोग गर्दैछु, म आफूले खाइरहेको छु, म आफू एक्लै खाएर मात्रै हुँदैन, म मेरो परिवारलाई, मेरो घरमा चाहिँ यो प्रोडक्ट मैले कसरी चाहिँ भित्र ल्याउने, मैले कसरी चाहिँ अरूलाई पनि खुवाउन सक्छु भनेर चाहिँ अब दुईजना मध्येमा एकजनाले चाहिँ यो सोच्नै पर्ने हुन्छ। कसरी भन्नुहुन्छ भने जस्तो अब हामीले चाहिँ किचनदेखि सुरु गर्छौँ, बिहान उठेदेखि बाथरुमदेखि रुमदेखि किचनदेखि हामीले चाहिँ यो प्रोडक्टहरू हामीले चाहिँ प्रयोग गर्न सुरु गर्ने हुन्छौँ नि त। पहिला अब रोग नलागेको अवस्थामा म भन्न चाहन्छु होइन, जुन बेला हामीलाई चाहिँ स्वास्थ्यमा केही समस्या छैन, हामी चाहिँ एकदमै ठिक छौँ, कुनै पनि समस्या नभएको अवस्थामा चाहिँ, नर्मल अवस्थामा चाहिँ हामीले चाहिँ अब दैनिक प्रयोग गर्ने, जस्तो अब बिहान उठिसकेपछि चाहिँ एउटा यो स्याम्पू चाहिन्छ होइन, सँगसँगै चाहिँ टुथपेस्ट चाहिन्छ, अनि यो टुथपेस्ट चाहिन्छ, यो स्याम्पू टुथपेस्ट चाहिन्छ, अनि सँगसँगै साबुन पनि चाहिन्छ। मैले यहाँ राखेको थिएँ, कता पऱ्यो अहिले सबै प्रोडक्टहरू मैले चाहिँ अब म मुखले बोल्ने मात्रै होइन होइन, सबै म चाहिँ हजुरहरूले अब मैले बोलेर मात्रै त भएन नि त, मैले हजुरहरूलाई देखाउनु पऱ्यो नि त, म आफू चेन्ज भएको छु कि छैन। म हजुरहरूलाई चेन्ज गर्नुहोस् भन्दै गर्दा होइन, हजुरहरूले एउटा बाथरुममा प्रयोग गर्ने सामानहरू चेन्ज गर्नुहोस् भन्दै गर्दा, किचनमा प्रयोग गर्ने सामानहरू चेन्ज गर्नुहोस् भन्दै गर्दा म आफू चाहिँ परिवर्तन भएको छु कि छैन, म आफूले चाहिँ चेन्ज गरेको छु कि छैन, त्यो त म आफूले गरेर म आफूले चाहिँ पाएका कुराहरू नै हजुरहरूको माझमा मैले राख्ने हो नि त। त्यो भएको कारणले मैले यहाँ सबै प्रोडक्टहरू चाहिँ मैले यहाँ राखेको छु होइन। अब मैले सरसर्ती रूपमा के के प्रोडक्टहरू प्रयोग गरिरहेको छु त्यो देखाउन चाहन्छु। मैले चाहिँ अब बिहान उठिसकेपछि जुन यो चाहिँ अब दाँत मोल्नलाई चाहियो टुथपेस्ट, यसले त धेरै काम गर्छ होइन। यसको चाहिँ भन्ने हो भने चाहिँ 45 मिनट एक टुथपेस्टबाट नै अब पाएको बेनिफिटले नै समय जान्छ। त्यो भएको कारणले चाहिँ म सरसर्ती रूपमा भन्छु आफूले पाएको कुराहरू। र सँगसँगै चाहिँ अब यो चाहिँ हेर्नुहोस्, हाम्रो नेपालमा त छैन, तर मैले चाहिँ यो इन्डियाबाट ल्याएर भए पनि प्रयोग गरेको मैले चाहिँ 6-7 महिनै भयो। यो चाहिँ यो के कपडाहरू धुने, भुइँ सफा गर्न, जे गर्नलाई नि हुन्छ यो प्रोडक्टले चाहिँ होइन। र सँगसँगै चाहिँ मैले चाहिँ अब खाँदै गरेको अब यो कस्तो अलिकति हुनु हुँदो रहेछ, यो खाँदै गरेको तेल अब मैले पुरा भएको देखाएँ भने त हजुरहरूलाई अब यो त कहीँबाट मैले अब बेच्नलाई पनि राखेको हुन सकौँला होइन, तर यो खाँदै गरेको देखाएँ भने त हजुरलाई विश्वास हुनसक्छ नि त। अनि यो मैले खाँदै गरेको चाहिँ राइस ब्रान्ड तेल जुन यो हाम्रो चाहिँ इन्डियामा पाउँछ, अब हाम्रो नेपालमा पनि प्रोडक्टहरू आउँदैछ होइन। यहाँ कस्तो अलिकति उ हुँदो रहेछ यो ल्यापटपमा, यो खाँदै गरेको तेल सकिन लागेको छ होइन। मैले चाहिँ आफूले चाहिँ भान्सामा प्रयोग गर्ने सामान र अनि त्यसपछि म बाथरुममा सामान हरेक कुरा चाहिँ मैले चाहिँ डिएक्सनकै प्रयोग गर्छु भनेर चाहिँ भन्न खोजेको। जस्तो म आफू परिवर्तन भएको छु, चेन्ज भएको छु, अनि यही कुरा नै हजुरहरूको माझमा मैले चाहिँ भन्न खोज्दैछु। र मैले चाहिँ यो चाहिँ चेन्ज गरेको मैले चाहिँ धेरै होइन 6-7 महिना चाहिँ भयो यो प्रोडक्टहरू प्रयोग गरेको, इन्डियाबाट मगाएर। यो चाहिँ नुन भयो, यो पनि खाँदै गरेको नुन हो होइन। अब आधी आधी भएको छ होइन, अब छ अरू पनि, तर मैले चाहिँ आफूले नै प्रयोग गरेको प्रोडक्टहरू देखाएँ भने त ओहो हजुरहरूलाई नै विश्वास लाग्दो रहेछ, लाग्छ नि त, ओहो उहाँले त खाँदै हुनुहुँदो रहेछ अनि पो भन्नुभएको छ राम्रो भएको कुरो भनेर चाहिँ हजुरहरूलाई एउटा विश्वास हुन्छ नि। त्यो भएको कारणले चाहिँ मैले चाहिँ आफूले जे प्रयोग गरिरहेको छु दैनिक जीवनमा त्यही चिज चाहिँ यहाँ हजुरहरूलाई देखाउन गइरहेको छु। र सँगसँगै अब यो मसाज ओइल तेल भयो, यो मसाज ओइल तेल पनि एकदमै राम्रो हुन्छ। जुन हाम्रो चाहिँ अब यो जाडो याममा चाहिँ मेरो पहिला चाहिँ यो स्किन चाहिँ एकदमै ड्राई हुने, अनि त्यसपछि फुट्ने, अनि पुरै यो त्यो पोतोहरू बसेको जस्तो हुन्थ्यो। अघि साबुन खोज्दा नभेटाएको, अहिले भेटाएँ है, यहाँ रहेछ। यो चाहिँ भर्खरै पैटाको हिजो मात्रै।
देख्न सक्नुहुन्छ। यो चाहिँ बिहान अब उठेपछि अब मुख धुन म चाहिँ यो फेसवास हुन्छ नि त डिएक्सनको, त्यो प्रयोग गर्दिनँ, म चाहिँ यही साबुनै प्रयोग गर्छु। यहीबाट चाहिँ मैले चाहिँ अब फेसमा पनि यही प्रयोग गर्छु अनि शरीरमा पनि यही प्रयोग गर्छु। म यसको लाउने विधि पनि अहिले हजुरहरूलाई जानकारी दिन्छु। र सँगसँगै यो तेल, यो जाडो महिनामा चाहिँ जस्तो अब चाहिँ हाम्रो चाहिँ यो फेस चाहिँ एकदम ड्राई हुन्छ। आज चाहिँ हाम्रो तिनकुनेमा चाहिँ एउटा के भन्छ अरे यो हाम्रो डिएक्सनको प्रोडक्टहरूको चाहिँ ब्युटिसियन प्रोग्राम थियो, म पनि पुगेको थिएँ। त्यहाँ चाहिँ मैले धेरै नै कुराहरू सिक्ने मौका पाएँ होइन। किनभने हामीले त यो प्रोडक्टहरू प्रयोग त गरिरहेछौँ, तर एकदम त्यो नजानेकै अवस्थामा जसरी जानेका छौँ, जसरी चाहिँ अब भनौँ न आफ्नो खुसीले चाहिँ प्रयोग गरिरहेको हुन्छौँ भनेदेखि त्यहाँ चाहिँ अब हाम्रो चाहिँ डिएक्सनकै प्रोडक्ट चाहिँ प्रयोग गर्नुहुने जुन अब के कस्तो नामै आफू त्यति नजाने भएपछि चाहिँ ब्युटी पार्लर के, ब्युटी पार्लर आफू नजाने भएपछि त्यो नाम पनि आउँदो रहेछ क्या। ब्युटी पार्लरमा चाहिँ अब सबै प्रोडक्ट राखेर चाहिँ प्रयोग उहाँहरूले चाहिँ गरेर चाहिँ जुन हामीलाई सिकाउनु भयो होइन, यो प्रोडक्टहरू बारेमा म पछि भन्छु हजुरहरूलाई। एकदमै धेरै कुराहरू सिक्ने मौका पाएँ, आज मात्रै प्रोग्राम भएको थियो। यो लिपस्टिक चाहिँ एकदमै हाम्रो छोरी मान्छेको लागि चाहिँ एकदमै एउटा सौन्दर्यको लागि एउटा राम्रो चाहिँ प्रोडक्ट हो। मैले चाहिँ अब जुन बेला थाहा पाएँ डिएक्सनको चाहिँ यस्तो राम्रो हुन्छ, बाहिरको चाहिँ प्रयोग गर्न हुँदैन भन्ने थाहा पाउनु बित्तिकै चाहिँ मैले चाहिँ यो कोको रेड रातोबाट चाहिँ मैले प्रयोग गर्छु होइन। अनि कति म यो प्रोग्राम मिटिङमा जाँदाखेरि चाहिँ अग्रज अग्रज सरहरूले चाहिँ त्यो सेयरिङ गर्दै गर्दा होइन, उहाँहरूले चाहिँ मेरो फेसमा नि हेर्नुहुन्छ कि उहाँहरूले सोच्नुहुन्छ होला बाहिरको लिपस्टिक प्रयोग गरेको, अब डिएक्सनमा चाहिँ अब डिएक्सनको प्रोडक्ट अब भनौँ न लिपस्टिक प्रयोग गर्नुपर्छ भनेर चाहिँ त्यो भन्दै गर्दा चाहिँ कता कता मलाई चाहिँ कता चिसो पर्छ क्या। हुन त म त डिएक्सनको प्रोडक्ट के अरे लिपस्टिक नै प्रयोग गर्छु नि त। र सँगसँगै मैले चाहिँ यो फेस साबुनले मुख धोइसकेपछि अनि त्यसपछि यो चाहिँ डे क्रिम हो होइन। यो क्रिम अहिले हाम्रो नेपालमा चाहिँ सर्टेज भएको छ, 2 महिना 3 महिना नै हुन आँट्यो, मेरो पनि सकिन आँटेको छ। यो क्रिम प्रयोग गर्छु, यो पनि डिएक्सनकै हो, एलोभेराबाट बनेको। र सँगसँगै चाहिँ यो बडी लोसन, यो चाहिँ हाम्रो चाहिँ म चाहिँ फेसमा लाउँदिनँ। यो बडी लोसन मेरो फेसमा परिसकेपछि चाहिँ त्यो फाप्दैन मलाई चाहिँ। मैले 2-3 चोटि नै ट्राई गरेँ होइन, कोसिस गरेँ, यो चाहिँ मलाई चाहिँ फेसमा चाहिँ सुट गरेन। तर मैले चाहिँ हात गोडामा जता पनि यो अरू चाहिँ मेरो शरीरमा चाहिँ मैले लगाउँछु। यो एलोभेराको चाहिँ बडी लोसन हो। यो चाहिँ जाडो महिनामा चाहिँ एकदमै यो फुट्ने, यो छालाहरूमा चाहिँ जुन त्यो खरानी जस्तो त्यो जान्छ नि सेतो सेतो, त्यो चाहिँ जाँदैन, एकदमै मुलायम हुन्छ, नरम गराउँछ। यो बडी लोसन डिएक्सनको एकदमै राम्रो हुन्छ, प्रयोग गरेर हेर्नु होला। मैले चाहिँ सरसर्ती हजुरहरूलाई देखाइरहेको छु। र सँगसँगै यो चाहिँ यो चेबी ओइल, बेबी ओइल तेल हो होइन। यो चाहिँ अब डिएक्सनकै हो, यो चाहिँ इन्डियामै पाउँछ धेरै जस्तो। अब मिस गर्छ मेरो चाहिँ प्रोडक्टहरू, आधी नेपालको छ आधी इन्डियाको छ। अब जहाँबाट जे प्रोडक्ट पाइन्छ त्यही प्रोडक्टले मगाएर चाहिँ अहिले झिकाएर चाहिँ प्रयोग गर्ने हो। यो तेल चाहिँ मैले प्रयोग गरेको चाहिँ पहिल्यैदेखि नै हो भन्नुपर्छ है। यो चाहिँ सुरुवातकै अवस्था दिनबाट चाहिँ मैले चाहिँ मेरो केसमा चाहिँ यही तेल लगाउँछु। यो पनि सकिन आँटेको छ, हेर्न सक्नुहुन्छ। र साथमा विशेष गरी म अब यो मास्टर प्रोडक्ट जुन यो आरजिजिएल, जुन हाम्रो शरीरमा चाहिँ जति पनि समस्याहरू छ, जति पनि समस्याहरू हुन्छ, जन्मैपछि लागेको दीर्घ रोग, जुन मैले अघि नै भनिसकेँ, म पनि एउटा स्वास्थ्यकै कारणले गर्दा डिएक्सनमा आबद्ध हुन पुगेको हुँ। म चाहिँ एउटा जीवन र मृत्युसँग लड्दै गरेको अवस्थामा, साँच्चीकै भन्नुपर्दा हस्पिटलले पनि सक्दैन, हुँदैनै भनेको अवस्थामा, त्यो सँगसँगै यो सञ्जीवनी पतञ्जलि आयुर्वेदिक त 2 वर्ष मेरो माइल दिदी म दुईजना मिलेर चाहिँ अरू यो आयुर्वेदको जुन यो चाहिँ पतञ्जलि आयुर्वेद होइन, यो चाहिँ यिनीहरू पनि जडीबुटीबाट नै बनेको त्यो प्रोडक्टहरू पनि 2 वर्षसम्म प्रयोग गर्दा पनि 20को 19 पनि भएन। त्यो पनि यस्तै महँगो हो, ठ्याक्कै डिएक्सनको प्रोडक्ट जस्तै महँगो नै हो त्यो प्रोडक्टहरू पनि। तर लास्टमा चाहिँ त्यो प्रयोग गरेर पनि नभएर लास्टमा चाहिँ हामीले चाहिँ डिएक्सन पायौँ होइन। मलाई चाहिँ एकदमै म अहिले नै मर्न चाहन्न, म चाहिँ कसरी हुन्छ बाँच्न चाहन्छु, कसरी हुन्छ केही गर्न चाहन्छु केही बन्न चाहन्छु भन्ने चाहिँ भित्र झिनो आशा चाहिँ भित्र मनमा थियो। तर नभन्दै हाम्रो डाक्टर लिमले चाहिँ बनाउनु भएको रहेछ। त्यति बेलामा यो डिएक्सनको चाहिँ डी पनि कोही कसैलाई पनि थाहा नभएको होइन। यो डिएक्सन चाहिँ यस्तो गाह्रो अवस्थामा खोज्यौँ हामीले चाहिँ पायौँ। त्यो दिन सम्झिँदा अहिले पनि कस्तो लाग्छ कि हेटौँडामा थियौँ दिदी र म। अनि जुन हामीलाई चाहिँ जानकारी दिनुहुने सरले चाहिँ पहिला चाहिँ अब 2002मा चाहिँ नेपालमा सिस्टम हुने बेला चाहिँ अब हेटौँडामा नि अफिस रहेछ, त्यो कम्प्युटरमा ऊ हेर्दाखेरि चाहिँ पहिलाको देखाएको रहेछ। तर हामीले चाहिँ त्यो हेटौँडा बजार एरिया सबै खोज्दै सोध्दै हिँड्नु 4-5 घन्टा। डिएक्सन मैले चाहिँ यो हातमा लेखेर हत्केलामा डिएक्सन भनेर तिनवटा अक्षर पनि त्यो याद हुँदैन नि त। त्यसरी चाहिँ खोज्दै हिँडेको अवस्थामा पत्ता लागेन। अनि पछि फेरि अनि उहीँ कतारदेखि चाहिँ सर आउनु, एकजना सर आउनुभएको थियो, उहाँले चाहिँ अब भैरवा बुटोलदेखि नै हामीलाई चाहिँ प्रोडक्टहरू ल्याइदिनु भयो। हामी चाहिँ पहिलाको अवस्थामा यति गाह्रो थियो, यसरी चाहिँ न धेरैजना सर मिस म्यामहरूसँग चाहिँ भेट्न पाउनु, देख्ने त परै जाओस्, न यसरी कुराकानी हुनु, न यसरी चाहिँ अब भिडियोहरू पनि त्यति थिएन। भर्खर पछि पछि पो भिडियोहरू चाहिँ त्यो जान्नु पऱ्यो नि मोबाइल चलाउनु। मैले त डिएक्सन पाएर नै मोबाइल चलाएको हो, त्योभन्दा अगाडि मोबाइल मैले चलाउने थिइनँ। यस्तो अँधेरोमा बसेको मान्छे थिएँ नि म। अहिले त हेर्नुहोस् झलल्ल उज्यालोमा छु क्या म। एकदमै एकदमै आफूले आफूलाई नै भाग्यमानी ठानेको छु। त्यति बेलामा चाहिँ अब न मोबाइल चलाउन जानेको न केही त्यो धेरै पढेको पनि होइन, म धेरै पढे लेखेको पनि छुइनँ भन्नुपर्दाखेरि। अनि त्यति बेलामा चाहिँ अब धेरै जानकारी दिने, सिकाउने, बुझाउने पनि कोही पनि हुनुहुन्थेन। हामीले चाहिँ अब प्रोडक्टहरू चाहिँ ल्याउँदै सबै त्यो इन्डियामा के के प्रोडक्टहरू आउँछ त्यो प्रोडक्टहरू सबै चियापत्तीदेखि लिएर चाहिँ कफीदेखि लिएर चाहिँ सबै प्रोडक्टहरू चाहिँ ल्याउँदै आफू खाने, त्यो यसरी सिकाउने पनि हुनुहुन्थेन के। मात्र के जानकारी, हामी त फेरि यस्तो विश्वास गर्ने, अहिले धेरैजना यस्तो बिरामी हुनुभएको, लास्ट अवस्थामा हुनुभएकोले पनि विश्वास गर्नुहुन्न, मलाई त अचम्म लाग्छ। तर हामी चाहिँ एउटा उपाय खोज्दै थियौँ कि कसरी हुन्छ नयाँ जीवन पाउने, कसरी हुन्छ कमसेकम यो मान्छे जाने उमेर नभइकन, जाने समय नभइकन चाहिँ जानको लागि के रोक्नको लागि त केही न केही त होला नि भन्ने त्यो एउटा मन झिनो आशा थियो कि यो मनमा चाहिँ। त्यसरी चाहिँ आफूले खोज्ने खोज्ने प्रयासमै थियौँ क्या हामी चाहिँ। त्यस्तो अवस्थामा अनि यो डिएक्सनको प्रोडक्ट चाहिँ दबाई होइन, यो चाहिँ एउटा फुड सप्लिमेन्ट खाना हो, यसले चाहिँ अब खाना जस्तै गरी खान सक्छौँ भनिसकेपछि त त्यो हामीलाई चाहिँ त्यो कुनै पनि डाउट भएन, कुनै पनि त्यो अहिले कतिजनाले चाहिँ विश्वास गर्नुहुन्न नि, तर मेरो अवस्थामा मैले जुन बेला डिएक्सन पाएँ, म अहिले बोलेको होइन, त्यो बेलाको सम्झेर बोल्दैछु। त्यति बेलामा जुन डिएक्सन पाउने बेलामा प्रोडक्ट खाने समयमा पनि त्यस्तो भनौँ न यति महँगो छ, यसले काम गर्ला कि नगर्ला, यो चाहिँ कस्तो होला, त्यस्तो मनमा चाहिँ कहिले पनि आएन। म झुट बोल्दिनँ, त्यस्तो कहिले पनि आएन। अनि यो प्रोडक्ट अब सरसर्ती जानकारी दिनुभयो होइन, भोइस मार्फत चाहिँ जानकारी दिनुहुन्थ्यो। अनि त्यसपछि उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। अब अहिले चाहिँ डिएक्सन क्षेत्रमा हुनुहुन्न, अर्कै क्षेत्रमा हुनुहुन्छ भन्ने सुनेको छु होइन। जे भए पनि बाटो देखाउनु भयो, चिनाउनु भयो, उहाँलाई पनि एकदम सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। र उहाँले चाहिँ अनि यो प्रोडक्ट चाहिँ फुड सप्लिमेन्ट हो, यसले चाहिँ जन्मपछि लागेका दीर्घरोगहरू सबै राम्रो हुन्छ, तर समय लाग्छ, विश्वास गरेर खानुपर्छ, लामो समय लाग्छ, 6 महिना, वर्ष दिन, 2 वर्ष, 3 वर्ष, अब हाम्रो शरीर हेरेर हुन्छ, हाम्रो शरीरमा चाहिँ कति इम्युनिटी पावर बलियो छ, हाम्रो रोगसँग लड्ने क्षमता कतिको बलियो छ होइन, त्यसमा भर पर्छ। त्यसरी चाहिँ विश्वास गरेर खानुपर्छ। खानु मात्रै ठुलो कुरा होइन। यो शब्द नि मैले अहिले भर्खर सुनेको होइन, यो चाहिँ मैले जुन बेला प्रोडक्ट प्रयोग गर्न सुरु गरेँ त्यति बेलामै सुनेको शब्द जुन यो मेरो मनमा छ के, त्यो भनेको कुराहरू यो मेरो मनमा छ, त्यो अहिले हजुरहरूलाई चाहिँ मैले सुनाइरहेको छु, सेयर गरिरहेको छु। उहाँले चाहिँ भन्नुहुन्थ्यो यो कुनै पनि औषधि होइन होइन, यो खानु मात्रै ठुलो कुरा होइन, यो विषयमा चाहिँ एकदमै अनुसन्धान गर्नुपर्छ, एकदम बुझ्नुपर्छ, एकदमै विश्वास गरेर खानुपर्छ। जस्तो हस्पिटलको दबाई ल्याएर चाहिँ कहिले खाने कहिले नखाने त्यस्तो गर्नु हुँदैन, यो चाहिँ रेगुलर खानुपर्छ। एउटा खाना जस्तै, जस्तो भोक लाग्दाखेरि बिहान दिउँसो बेलुका हामीले चाहिँ खाना खान्छौँ, त्यही खाना सम्झेर चाहिँ यो प्रोडक्टहरू खानुपर्छ। अनि बल्ल कन्टिन्युड खाँदै जाँदा चाहिँ यसले चाहिँ हाम्रो शरीरभित्र रहेको जति पनि त्यो रोगहरू भनौँ न, रोगहरू चाहिँ थोरै थोरै गरेर चाहिँ थुप्रेर बसेको त्यो चाहिँ बाहिर फाल्ने काम गर्छ। अनि जस्तो अब यो यसले चाहिँ यो प्रोडक्टले चाहिँ काम गर्ने बेलामा चाहिँ अलिकति जुन बेलामा यसले काम गर्छ, यो प्रोडक्टले काम गर्छ, त्यति बेला चाहिँ एकदम गाह्रो बनाउँछ। जस्तो अब काँडा बित्दाखेरि भन्दा काँडा झिक्दाखेरि चाहिँ धेरै दुख्छ नि, हो त्यस्तो सम्झिनुपर्छ, एकदमै गाह्रो हुन्छ भनेर चाहिँ उहाँले सर पहिल्यै बताउनु भएको थियो। त्यो कुरा हामीले दोहोऱ्याएर सोद्धा नि सोधेन, उहाँले दोहोऱ्याएर बताउनु नि परेन। एकदमै यो चाहिँ कस्तो हुँदो रहेछ भने मैले अहिले चाहिँ कस्तो अनुभव गर्छु भने यो प्रोडक्ट चाहिँ हामीले चाहिँ विश्वास गरेर खायौँ भने कुनै पनि डाउट नलिकन ओहो यो त यस्तो महान, यो त यो चिनीलाई पो यसको महत्त्व कस्तो हुन्छ भन्ने हामीले चाहिँ महसुस गर्न सक्छौँ नि त। त्यति बेलामै सुरुकै अवस्थामा मैले चाहिँ यो सरस्वती प्रोडक्टहरू प्रयोग गर्दै फेरि मैले सुरुको दिनमा चाहिँ यो साबुनबाट भयो अनि यो टुथपेस्टबाट भयो होइन। अनि मैले यो कफी, अब पहिला त ब्ल्याक कफी थिएन, यो चाहिँ हाम्रो नेपालमा आइसकेको कफी हो। यो चाहिँ हाम्रो मेड इन नेपाल भनेर चाहिँ नेपालकै कफी हो। हामी कति भाग्यमानी छौँ है, नेपालको कफी हामीले चाहिँ अहिले हाम्रो हातमा हाम्रो साथमा छ। यो इन्डियाको कफी चाहिँ मैले सुरुको चाहिँ तिनवटा प्रोडक्ट अनि यो मसाज ओइल सुरुको दिन एक महिनासम्म चाहिँ तिन थरी प्रोडक्ट मैले चाहिँ प्रयोग गरेको थिएँ होइन। त्यति बेला फर्स्ट दिनमै मैले चाहिँ राम्रो रिजल्ट पाएँ के। जुन बेला मेरो चाहिँ पेटमा यो भित्र शरीरमा चाहिँ समस्या हुने बेलामा चाहिँ मेरो यो फेसमा पुरै त्यो चाया पोतोहरू अनि त्यसपछि त्यो खटिरा, त्यो जुन डन्डीफोरको माउ हुन्छ त्यो चाहिँ एकदम समय समयमा चाहिँ यो आइरहन्थ्यो। अनि यो फेसभरि पुरै हेरिसक्नुको थिएन, पुरै दागै दाग, त्यो जाडो याममा चाहिँ जुन फुट्छ नि, मेरो यो जाडो बेलामा यस्तो भाग सबै फुट्थ्यो के, यो पुरै फुट्थ्यो। जति अब त्यो मुख धोए पनि हामीले त्यति बेला पिठोले के केले धुन्थ्यो, राम्रो बन्नको लागि कति के के गर्थ्यौँ के, तर पनि राम्रो हुँदैन थियो। र त्यति बेलामा चाहिँ मैले यो साबुन उहाँले सिकाउनु भएको जुन यो साबुनले चाहिँ हामीले चाहिँ 15-20 मिनट जति फेसमा चाहिँ मजाले मसाज गरेर चाहिँ राख्नुपर्छ अनि त्यसपछि पखाल्नुपर्छ भनेर पनि सिकाउनु भयो। अझ दिउँसो समय छैन भनेदेखि रातिको समयमा चाहिँ सुत्ने बेलामा चाहिँ लगाएर सुत्न पनि सकिन्छ भनेर पनि भन्नुभएको थियो होइन। र सँगसँगै टुथपेस्ट पनि हामीले चाहिँ दिउँसो चाहिँ मिल्दैन, 10 मिनटभन्दा बेसी राख्न मिल्दैन, त्यो टुथपेस्ट पनि त्यसरी चाहिँ लगाउने र सँगसँगै टुथपेस्ट र यो मसाज ओइल चाहिँ मिक्स गरेर चाहिँ लगाउने बेलुकाको समयमा। अनि त्यसपछि पछि बिहान मार्दा नि भयो अथवा बेलुकै समय मिलेको बेलामा चाहिँ मजाले मसाज गरेर मार्नुभयो भने त्यो सबै निकाल्छ क्या। मैले चाहिँ सुरुकै दिनमा त्यसरी चाहिँ प्रयोग गरेर हेरेको। अनि त्यो प्रयोग गर्दाखेरि त बाहिरको कति त्यो त्यति बेला पनि गाउँघरमा चाहिँ भनौँ न सहर बजारमै, म चाहिँ अब बजारमै बस्थेँ होइन, त्यति बेला चाहिँ त्यो झोलामा बेच्दै लिएर आउने, यो फेसमा चाहिँ राम्रो हुन्छ अथवा कपाल चाहिँ झर्दैन र लामो हुन्छ भनेर चाहिँ त्यसरी चाहिँ ल्याएको सामानहरू पनि धेरै किनेर चाहिँ प्रयोग गर्थेँ। तर केही रिजल्ट भन्ने केही आउँदैन थियो। एउटा झन् कपाल लामो यति यति त्यो कम्मर यो घुँडा घुँडासम्म आएको कपालको के त चित्र थियो होइन, कपाल झर्नबाट रोक्छ अनि कपाल त्यो पहिला झरेको नि आउँछ, झर्नबाट रोक्छ, लामो यस्तै लामो हुन्छ भनेर। अब त्यो बेच्ने मान्छेले कति चाहिँ त्यो कुरा जानेको के, लौ न होला नि त भनेर त्यो पनि महँगै पर्थ्यो। त्यति बेलामा आजभन्दा 8 वर्ष अगाडि 1500 2000 त्यस्तै के परेको थियो, त्यो चाहिँ तेल थियो। अनि त्यो किनेर लगाउने भएको एक हप्ता जति लगाएको झन् झरेको कपाल झनै झऱ्यो क्या। त्यसपछि म त्यो छोडिदिएँ, लगाउनै छोडिदिएँ, लगाइनँ पनि। त्यस्तोहरू पनि छ हेर्नुहोस्। अनि सबै लगाएर सबै तपाईँको यो साबुन त नि यो मैले चाहिँ यो मेरो चाहिँ यो शरीरमा चाहिँ नुहाइसकेपछि चाहिँ पुरै त्यो डाबर आउने, बिबिरा आउने, चिलाउने, एकदमै सबै चिलाउने त्यस्तो हुन्थ्यो। अनि यो डिटोलले मात्रै नभएर मलाई चाहिँ मेडिकलबाट नै त्यो अर्कै साबुन, त्यो नाम त बिर्सिसकेँ मैले होइन, अब 8-9 वर्षै भइसक्यो त्यो साबुन, मेडिकलकै साबुन अर्कै दिएको। फेरि नुहाउने बेला चाहिँ मलाई चाहिँ त्यो साबुन नलाइकन चित्तै नबुझ्ने पहिल्यैदेखि नै। अनि त्यो साबुन लाउँदाखेरि त्यस्तो हुन्थ्यो। अनि यो साबुनले नुहाइसकेपछि त मलाई त्यस्तो केही पनि भएन। ओहो यो त यस्तो राम्रो रहेछ भने फर्स्टमै यो साबुन एकदमै विश्वास लागेको कुरो, यो साबुनले चाहिँ मेरो शरीरलाई चाहिँ केही साइड इफेक्ट गरेन, एकदमै राम्रो गर्यो। र त्यति बेलादेखि नै अनि यो प्रोडक्टहरू मैले चाहिँ सुरुकै दिनदेखि एकदमै राम्रो लागेको, बेस्ट लागेको होइन। अब मैले चाहिँ त्यति बेला के सोचेँ भने यो त अब पाउन त गाह्रै हुने हो, अब इन्डियाबाट चाहिँ मगाउनु पर्ने, हामी पनि लिन पुग्यौँ। त्यति बेलामा 3 घन्टा जति हामीलाई चाहिँ त्यो बोर्डरमा पनि समात्यो प्रोडक्टहरू धेरै ल्याउँदा। अब त्यति बेला चाहिँ मेरो त्यो रिपोर्टहरू थियो, मेरो दिदीको रिपोर्टहरू हामीले चाहिँ पुरै फाइलै बोकेर गएको थियौँ होइन। अब यत्रो प्रोडक्ट एकैचोटि त्यो भारू के अरे इन्डियन पैसा तपाईँको 50-60 हजारको चाहिँ नेपाली 1-1.5 लाखको सामान हामी दिदीबहिनी भएर दुईजना तिनजना गएर चाहिँ लिएर आउँथ्यौँ होइन। अनि यत्रो सामान कहाँ कसलाई लिएर जान थालेको कहाँ भन्दा उता तराईतिर हेटौँडा, अब उता रक्सो के भन्छ अरे, इन्डिया त धेरै टाढा पर्छ नि त, यो बुटोल हुँदै यो ककरा इन्डिया, अनि त्यहाँ जान्थ्यो अरे, समातिहालेँ। यस्तो गाह्रो पऱ्यो, 3-4 घन्टासम्म चाहिँ त्यहाँ बस्यौँ। अनि त्यसपछि मेरो बुवालाई फोन गरेर बुवाले भन्नुभयो मेरो छोरीहरूको चाहिँ यस्तो यस्तो समस्या छ, मेरो छोरीहरू यसरी प्रोडक्ट लिन गएको, तपाईँको छोरी कहाँ आइपुगेछन् तपाईँलाई थाहा छ धम्का। मेरो बुवा त बिचरा रुखमा चढ्नु भएको थियो रे घाँस झार्न, अब खेती किसानी होइन, अब बाख्रा पाल्ने गाई भैँसी पाल्ने, अनि रुखमा चढ्नु भएको थियो रे, तर्सिनु भयो अरे के बिचरा, आत्तिनु भयो अरे नि त। अनि के अरे छोरीहरू कहाँ आइपुगेछन् थाहा छ तपाईँलाई भनेर अब पुलिसले नै फोन गर्नुभयो क्या। अनि त्यसपछि मेरो छोरीहरू त उता इन्डियामा चाहिँ प्रोडक्टहरू लिन दबाई लिन गएछन् भन्नुभएछ। अनि त्यसपछि कुन ठाउँमा भन्ने, खै इन्डिया यता बुटोल हुँदै जाने हुन्। अनि त्यसपछि त उसलाई नि विश्वास लागेछ। अनि त्यसपछि यताउति कुरा गरेर अनि त्यसपछि पछि छोडेँ। अनि त्यहाँ सबै मिलाएर छोडेँ होइन। प्रोडक्टहरू त अब ल्याउन के अरे हामीलाई चाहिँ दिन मानेको थिएनन्। अनि हामीले चाहिँ अब यस्तो यस्तो हो, हामीले चाहिँ यस्तो यस्तो समस्या हो, अनि म हस्पिटलमा हुँदा म मर्न लागेको अवस्थामा तपाईँहरू हेर्न आउनु भएको थियो र म कस्तो यो प्रोडक्ट खाएर म यतिसम्मको चाहिँ हिँड्न सक्ने भएको, यतिसम्मको चाहिँ यहाँसम्म आउन सक्ने भएको, त्यो म जुन हस्पिटलमा हुँदाखेरि मलाई गाह्रो भएको बेलामा तपाईँहरू हेर्न आउनु भएको थियो र म कस्तो अवस्थामा थिएँ भनेर मेरो दिदी अब हामीले चाहिँ एकदमै त्यो डिस्कस पऱ्यो क्या म पुलिसहरूसित पनि। अनि त्यसरी हामीले छुट्याएर प्रोडक्टहरू लिएर आयौँ। र अहिलेको अवस्थामा चाहिँ एकदमै गाह्रो छ, सरी एकदमै सजिलो छ त्यो बेलाको हेरेर। अहिले त हाम्रो चाहिँ आफ्नै ठाउँमा जहाँ भने त्यहीँ अफिस छ, जहाँ भने त्यहीँ यति धेरै चाहिँ डिएक्सन गर्ने लिडरहरू हुनुहुन्छ ठाउँ ठाउँमा, एकदमै स्वर्गै छ अहिलेको अवस्थामा डिएक्सन गर्नलाई। तर सुरुको अवस्थामा हामीले प्रोडक्ट खाने अवस्थामा चाहिँ न कोहीसँग सोध्न पाउनु, अनि त्यति बेलामा बल्ल बल्ल हाम्रो पुस्ता सरको चाहिँ भिडियोहरू केही मात्रामा भेटेको थियौँ। अनि त्यसपछि थोरै थोरै भिडियोहरू आउन थाल्यो। डिएक्सन अब त्यो सर्च गर्न पनि नआउने, अब त्यो मोबाइलै चलाउन नआउने, त्यो भएको कारणले चाहिँ अलिकति पढे लेखेको नहुँदा नि अलिकति गाह्रै भएको थियो। तर अब बिस्तारै भगवान्ले भन्नुहुन्छ अरे क्या, तिमीहरू आँटा म पुऱ्याउँछु भन्ने जस्तै, जस्तो हाम्रो चाहिँ अब एउटा आँट एउटा थियो नि त, त्यो सबै अहिले चाहिँ पुग्दै गएको छ होइन। जे गर्छु भने पनि एकदम सहज छ, सजिलो छ, मात्र हामीमा एउटा इच्छा चाहना हुनु पर्यो। र त्यही नै हो। अब मलाई चाहिँ एकदमै गाह्रो थियो यो डिएक्सनको, भनौँ न यो डिएक्सन पाउनुभन्दा अगाडि चाहिँ। अनि मैले चाहिँ त्यति बेलामा यो प्रोडक्ट चाहिँ जुन यो आरजी जेल स्पाइरुलिना, यो स्पाइरुलिना चाहिँ हाम्रो नेपालकै हो स्पाइरुलिना, अनि त्यसपछि मोरेन्जी जुस, अनि मैले चाहिँ यो तितो यो ब्ल्याक कफी, त्यति बेला चाहिँ इन्डियाको ब्ल्याक कफी अहिले त छैन, त्यो त्यति प्रोडक्ट चाहिँ मैले चाहिँ सुरुमा जुन मास्टर प्रोडक्ट नै त्यति बेलामा त्यही भनेर चाहिँ अब यो कर्डिसेप ट्याब्लेटहरू, कर्डिसेप कफीहरू पछि आएको हो, 3-4 वर्ष मात्रै हुँदैछ। अनि त्यति बेलामा त्यो प्रोडक्ट चाहिँ अब अहिले कति प्रायःले भन्नुहुन्छ कि इन्डियाको प्रोडक्टले काम गर्दैन, इन्डियाको प्रोडक्ट राम्रो हुँदैन भन्नुहुन्छ, तर त्यस्तो होइन। अब जहाँ बने पनि अलिकति हावापानी छुट्टै होला होइन, तर काम गर्ने चाहिँ एउटै हो। मैले चाहिँ जुन त्यो अवस्थामा चाहिँ प्रोडक्टहरू खाँदाखेरि चाहिँ त्यति बेला सबै इन्डियाबाट नै ल्याएर चाहिँ प्रोडक्टहरू खाने गरेको हो होइन। तर खोइ मलाई काम गरेँ, राम्रै भयो। त्यति धेरै समस्या थियो मलाई चाहिँ ग्यास्ट्रिक, सुरुमा ग्यास्ट्रिक देखा परेको, त्यो ग्यास्ट्रिकको औषधि खाँदा खाँदै चाहिँ अल्सर भइसकेको छ। अल्सरको औषधि खाँदा खाँदा लिभरमा खराब, कलेजोमा दाग, ब्लड र पिसाबमा इन्फेक्सन होइन। मेरो चाहिँ यो मेन्सुरेन्स पनि कहिले टाइममा नहुने, 6-7 महिनामा हुन्थ्यो, हुने टाइम भएपछि एकदमै गाह्रो हुन्थ्यो। त्यो दुखाइ कम गर्ने त्यो दबाई नै खानु पर्थ्यो। म हलचल गर्न सक्ने अवस्थामा हुन्थेन, एकदमै गाह्रो हुन्थ्यो। अनि त्यसपछि मेरो चाहिँ त्यो दबाईहरू खाने क्रममै घाँटीमा चाहिँ टन्सिल हुन थालेको थियो। त्यो टन्सिल हुँदा हुँदै चाहिँ मेरो लास्ट अवस्थामा चाहिँ अब दबाई नगरेको होइन, हस्पिटल भरतपुर यता हेटौडाको हस्पिटल सबै चारेको हो, उता भरतपुरको पनि, अनि त्यसपछि उता गौर चप्पुरको, उता निजगढको, उता वीरगन्जको, काठमाडौँ चाहिँ म आइपुगेको थिइनँ त्यति बेलामा। मेरो दिदी चाहिँ यहाँ गङ्गालाल हस्पिटलले नै फिर्ता गरेको मेरो दिदीलाई चाहिँ। उहाँको चाहिँ मुटु मा समस्या, अनि यो आधी पाखा पुरै देब्रेपट्टि भाग पुरै नचल्ने, पुरै प्यारालाइसिसै भइसकेको। अनि 3-4 घन्टा चाहिँ उहाँको चाहिँ बोल्दा बोल्दा यतिकै बोल्दा बोल्दा कुन बेला सर्लक्कै जाने, गएको गाई एकदम चिसो हुने, अब आउने हो कि जाने हो त्यो थाहा नै नहुने त्यस्तो थियो। अनि त्यो ऐजरू पिसाब थैलीमा चाहिँ ऐजरू हुने यत्रो मासुको झुप्पा हुँदो रहेछ, त्यो मासुको झुप्पा पलाएको, धेरै समस्या थियो। मेरो दिदीलाई नै अल्सर भइसकेको होइन, धेरै समस्या थियो। अनि अहिले त केही समस्या छैन, एकदमै राम्रो हुनुहुन्छ, हेल्दी हुनुहुन्छ। अब 6-7 महिना मात्रै बाँच्नुहुन्छ भनेको मान्छे पछि डक्टर त्यहीँ चेकअप गर्न आउँदा डक्टरै दङ पर्नुभयो। अहिले मेरो केसमा पनि त्यस्तै भइरहेको छ। त होइन तपाईँ नै हो र भन्नुहुन्छ, डक्टरले नै चिन्न सक्नुहुन्न, मलाई पनि त्यस्तै भएको छ होइन। अब यो प्रोडक्टले चाहिँ एकदमै नसोचेको फाइदा दिन्छ, तर हामीले चाहिँ जुन अवस्थामा पनि हामी मान्छे हो, मान्छे हाड र मासुको शरीर हो होइन, रोग भन्ने कुरा सबैलाई लाग्छ। एउटा अब हामी भन्छौँ हाम्रो शरीरबाट मात्रै रोग उब्जिने होइन रहेछ, काहीँ अब हाम्रो चाहिँ गरादशा बिग्रेको छ भने, कसैले लगाइदिएको छ भने, केही लागेको छ भने पनि हाम्रो चाहिँ काहीँ न काहीँ केही न केही चाहिँ त्यो मेन पाठ पूर्जालाई नै त्यो असर गर्दो रहेछ। जुन अहिले भर्खरको मेरो केस चाहिँ अब हुन त अलिकति अगाडि ठोकेको पनि थिएँ, तर मेरै यो शरीरबाट उब्जेको रोग भनेर चाहिँ अहिले पनि पत्ता लगाउन सकेको छैन डक्टरले होइन, लगाउन सकेनन्। मेरो चाहिँ यहाँ मात्रै नभएर इन्डियामा पनि त्यो चेकअपहरू सबै त्यो अपरेसन गरेको चाहिँ चेकअप उता पठाउँदा पनि यो कारणले हो भन्ने चाहिँ अहिलेसम्म पनि पत्ता लागेको छैन। र राम्रो भएको छ यही प्रोडक्ट मैले चाहिँ अब कन्टिन्यू खाएँ विश्वास गरेर, पहिल्यै पनि अब मरेर बाँचेको, फेरि भर्खरै यही 80 साल मा चाहिँ अब भनौँ न फेरि पनि ठुलो दशाबाट चाहिँ म बाँच्न सफल भएको छु। मैले सोचेको त्यति बेला म आइसियुमा हुँदा अथवा लास्ट अवस्थामा हुँदा पनि मैले चाहिँ सबैजनालाई एकदमै सम्झिन्थेँ, यति याद आउँदो रहेछ कि मेरो चाहिँ दिन यति नै होला होइन, मैले कसैलाई पनि भेट्न पाउँदिनँ होला, कसैलाई पनि अब देख्न पाउँदिनँ होला भन्ने त्यो एकदमै उ लाग्थ्यो कि सरी। त्यस्तो अब मृत्युलाई नै जितेँ मैले होइन, फेरि भर्खरै यो चाहिँ भर्खरै हो, एकदमै धेरै नै याद आउँदो रहेछ। मैले के सोच्छु भने मैले डिएक्सन परिवार भनेको चाहिँ मेरो एउटा रगतको नाता भन्दा पनि डिएक्सनको नाता एकदम मैले धेरै कुरा पाएको छु डिएक्सन परिवारबाट नै, धेरै साथ पाएको छु, धेरै हौसला पाएको छु, सपोर्ट पाएको छु। आज म यो स्थानमा आइपुग्दाखेरि मेरो डिएक्सन परिवार मैले के अरे भेटेको हुँदिनँ, चिनेको हुँदिनँ, तर पनि एउटा मेसेन्जर, इमो होइन, फेसबुक हामीले जे चलाउँछौँ त्यसमा चाहिँ साथी बन्दै गर्दा, कुराकानी गर्दै गर्दा चाहिँ तपाईँ छोरी मान्छेले पनि यस्तो गर्न सक्नुहुन्छ, तपाईँ स्वस्थ बन्न सक्नुहुन्छ, तपाईँ भोलि गएर चाहिँ यस्तो मान्छे बन्न सक्नुहुन्छ, अरूलाई पनि निरोगी बनाउन सक्नुहुन्छ भनेर एउटा आँट हौसला त्यो दिँदा पनि के त्यो नै ठुलो एकदमै हाम्रो लागि चाहिँ खाना दिएर पैसा दिएर एउटा भन्छ नि आफन्तले चाहिँ पैसा दिएर खान दिएर त्यो ठुलो कुरो होइन, तर एउटा साथ दिने, एउटा हौसला दिने, सपोर्ट दिने नि त्यो एकदमै ठुलो हुँदो रहेछ। मलाई चाहिँ एकदमै धेरै चाहिँ डिएक्सन परिवारबाट चाहिँ मैले एउटा माया, एउटा साथ सपोर्ट पाएको छु। अनि त्यसपछि मलाई एकदमै सबैको एकदम माया लाग्छ कि, अनि त्यो अवस्थामा पनि मैले कति धेरै मिस, अब जतिजनासित आफू बोलिन्छ, देखिन्छ, भेटघाट हुन्छ होइन, सबैको याद आउँदो रहेछ। मैले त्यो बेलामा एकदमै त्यो सम्झेको थिएँ होइन, म त अब सायद अब यति नै होला। मैले त्यो वीर हस्पिटलमा हुँदै गर्दा पनि होइन, यो हस्पिटलबाट म कहिले होला बाहिर निक्लेर चाहिँ हिँड्न पाउने, अब त्यो रोडमा पनि म कहिले हिँड्न सक्छु कि सक्दिनँ होला, अब हिँड्छु कि हिँड्दिनँ होला भनेर त्यस्तो पनि त्यो आएको थियो होइन। अब त्यो बेडमा हुँदै गर्दा कति आफ्नै आँखा अगाडि चाहिँ कतिजना बित्नुभयो होइन, त्यो देख्दाखेरि पनि ओहो म पनि अब यति नै जाने होला, मैले अब फेरि पनि कसैलाई भेट्न पाउँदिनँ होला कि जस्तो त्यो छुट्टै त्यो आउँदो रहेछ त्यो गाह्रो भएको अवस्थामा। तर पनि कता न कता चाहिँ के लाग्थ्यो भने होइन, म पहिला पनि यस्तो गाह्रो अवस्थामा पुगेर म बाँचेको मान्छे, अझ पनि म बाँच्छु नै होला, अब यतिकै नै त म मर्दिनँ होला भन्ने त्यो कता एउटा दुईवटा आत्मा हुँदो रहेछ हाम्रो, त्यो मनमा मनमा त्यस्तो कुराहरू नै खेल्थ्यो होइन। त्यो जे होस् राम्रैले जित्यो मलाई, एकदमै म खुसी छु, ह्याप्पी छु। आज बाँचेर हजुरहरूको माझमा मैले यसरी चाहिँ आफ्नो कुरा अनुभवहरू राख्न पाउँदा एकदमै खुसी भएको छु। मैले चाहिँ जीवनमा धेरै मैले चाहिँ अब जे होस् राम्रै काम गरेको रहेछु क्यारे भन्ने लाग्छ र एकदमै धन्यवाद दिन चाहन्छु जुन यो प्रोडक्ट बनाइदिनु भयो डक्टर लिम, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। र मैले चाहिँ अब जुन वैशाखमा मेरो त्यस्तो भयो, अनि अस्ति अब भर्खरै हामी चाहिँ लुम्बिनीमा गएर अब आयौँ होइन। मैले चाहिँ के सोचेँ भने अब आगुन भन्ने कुरा के हुन्छ हुन्छ, बाँचुन्जेल त बरु जे होला होला हिँड्ने हो, अब प्रोग्राम जहाँ हुन्छ त्यहाँ एटेन्ड गर्ने हो होइन। यस्तो मौका यस्तो अवसर फेरि आउला कि नआउला, आफूले पाएको यो मौका यो अवसर चाहिँ म गुमाउन चाहन्न भन्ने त्यो मनमा लाग्छ। अब शरीरले चाहिँ कतिखेरसम्म साथ दिन्छ त्यो त थाहा हुँदैन, तर पनि मनमा चाहिँ धेरै त्यो कुराहरू छ होइन। त्यो एउटा भनौँ एउटा सपना छ, केही गर्ने केही बन्ने, अझै पनि अझै अगाडि जाने होइन, त्यो सपना छ, त्यो पनि पुरा हुँदै जान्छ। अब चाहिँ हतपत केही हुँदैन होला जस्तो नि लाग्छ र एकदमै सरी भन्न चाहन्छु हजुरहरूलाई पनि, अलिकति मैले गरेँ है। यस्तै हो, अब बोल्दै जाँदा कति प्राय कुराहरू बोल्दिनँ भन्छु होइन, कति प्राय कुराहरू चाहिँ अब छन्, मैले अझै पनि कति कुराहरू खोलेको छुइनँ होइन। आफ्नो भोगाइ आफूले चाहिँ त्यो हरेक कुराहरू म चाहिँ किनभने खुसी मात्रै बाँड्न चाहन्छु, आफूले पाएको जुन त्यो दुःखहरू होइन, त्यो कुनै अवस्थाको त्यो कुराहरू मैले कतै पनि सेयर गर्न चाहन्न, किनभने म सबैलाई खुसी नै बाँड्न चाहन्छु, खुसी नै देख्न चाहन्छु, खुसी नै दिन चाहन्छु। त्यो भएको कारणले चाहिँ अहिले अझ अलिकति अब त्यो सम्झिँदाखेरि अलिकति कस्तो लाग्यो कि, अनि सरी यही नै हो होइन। अब मैले प्रयोग गर्ने भनेको चाहिँ अब कफी, यो गुलियो कफी जुन यो मलेसियामा मात्रै पाउँछ, यो चाहिँ एकदमै मनपर्छ। अझै पनि मैले प्रयोग गर्ने चाहिँ यही नै हो। र विशेष गरी मेरो यो पनि छ, सबै मिक्स गरेर नै प्रयोग गर्छु। अनि त्यसपछि यो कडिके कफी, यो चाहिँ एकदमै मलाई चाहिँ मनपर्ने मेन कफी मध्येमा भनौँ न कर्डिसेप कफी, यो प्रोडक्टहरू सबै नै प्रयोग गरिरहेको छु। र म चाहिँ के भन्न चाहन्छु भने हामी एउटा डिएक्सनमा चाहिँ आबद्ध भइसकेपछि हामीले चाहिँ घर परिवार आफू परिवर्तन हुन जरुरी छ र सँगसँगै आफ्नो परिवारलाई कसरी हुन्छ चाहिँ यो प्रोडक्टहरू चाहिँ बिस्तारै बिस्तारै एकैचोटि सकिन्न, धेरै सकिन्न होइन, बिस्तारै बिस्तारै चाहिँ सबैलाई चाहिँ प्रयोग गराउने र मेन भनेको आफूले परिवर्तन गर्ने हो र बिस्तारै सबै सकिन्छ होइन। त्यही नै हो। अब बोल्दै जाँदा धेरै कुराहरू चाहिँ बोल्दै गएँ। र मैले प्रोडक्ट अब पहिला समस्या हुँदाखेरि चाहिँ कसरी खान्थेँ भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यो मास्टर के अरे त्यो हाई डोज हुन्छ नि, जस्तो अब एक हप्ता तपाईँलाई छिटो निको हुनु छ कि ढिलो निको हुनु छ भनेर भन्नुभयो के फर्स्टमै। अनि त्यो हामीलाई चाहिँ जसरी हुन्छ कसरी हुन्छ छिटै निको हुनु छ भनेर चाहिँ भन्दाखेरि चाहिँ ल तपाईँले चाहिँ एक एक हप्तासम्म जुन यो आरजी जेल छ यो चाहिँ योबाट नि दुईवटा, योबाट पनि दुईवटा निकाल्ने, बिहान दिउँसो बेलुका, ए सरी बिहान बेलुका दुईवटा, दुई दुईवटा गरेर खाने पहिलो हप्तासम्म। अनि दोस्रो हप्तामा तिनवटा, तेस्रो हप्तामा चारवटा, त्यसरी चाहिँ बढ्दै हप्ता हप्तामा बढाउँदै जाने, मेगा डोज भनिन्छ त्यो चाहिँ होइन। अनि त्यसरी चाहिँ बढाउँदै बढाउँदै जाने, कतिखेरसम्म कुन समयसम्म चाहिँ आफूलाई आफ्नो शरीरलाई चाहिँ भनौँ न हाम्रो चाहिँ रोगहरू राम्रो हुँदैन होइन, रोगहरू चाहिँ ठिक हुँदैन त्यति बेलासम्म चाहिँ त्यो हाई डोज चाहिँ बढाउँदै जाने। सुरुको अवस्थामा बरु एउटा प्रयोग गर्दा हुन्छ, त्यसपछि दोस्रोमा दुईवटा, तेस्रोमा तिनवटा, चौथो हप्तामा चारवटा, पाँचौँ हप्तामा पाँचवटा, छैटौँ हप्तामा छवटा चाहिँ त्यसरी बढाउँदै बढाउँदै जाने। मैले चाहिँ त्यसरी बढाउँदै जाने क्रममा चाहिँ 10-10 क्याप्सुलसम्म पुऱ्याएको थिएँ आरजिजिएल चाहिँ। र मैले चाहिँ स्पाइरुलिना चाहिँ, यो स्पाइरुलिना चाहिँ बिहान चारवटा बेलुका चारवटा, र पछिको अवस्थामा चाहिँ मैले अझै बढाएर खाँदा चाहिँ एकदमै राम्रो हुन्छ भन्नुभयो। त्यसपछि चाहिँ बिहान छवटा बेलुका छवटा त्यसरी चाहिँ बढाएँ, त्योभन्दा चाहिँ बढाइनँ। अनि जुस चाहिँ मैले फेरि यहाँ ल्याउन बिर्सेछु, त्यहाँ उता छ। जुस चाहिँ बिहान 4 बिरको बेलुका 4 बिरको त्यसरी नै खाँदै गएँ। अनि त्यसरी खाने क्रममा चाहिँ मलाई चाहिँ एकदमै छिटो नै काम गर्यो। र हाम्रो चाहिँ जुन मेन भनेको पानी खाने चाहिँ जुन हामीले चाहिँ त्यो जानेको थिएनौँ होइन, पानी कतिखेर हामीले पिउनु पर्ने हो। त्यो पानी चाहिँ हामीले चाहिँ बिहान उठ्ने बेला चाहिँ मनतातो पानी पिउने उठ्ने बित्तिकै, अनि त्यसपछि कफी पछि अब कफी बनाएर पिउने। त्यसरी चाहिँ अब एउटा बानी चाहिँ एकदमै त्यो चेन्ज गर्नुपर्ने हुन्छ। बिहान उठ्ने बित्तिकै केही नखाने, बरु पानी चाहिँ तातो पानी पिउने अनि पछि कफी पिउने। त्यसरी चाहिँ त्यो बानी चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। त्यति बेलादेखि नै मैले चाहिँ पहिल्यैदेखि नै जुन बेला सुने त्यो ठ्याक्कै चाहिँ त्यो आफूले नै लागू गरिहाल्ने क्या। यसरी चाहिँ अब त्यो आफ्नो बानी, आफ्नो ह्याबिट चाहिँ चेन्ज गरिहाल्ने, त्यो बानी चाहिँ अब सबैले गर्नुपर्ने नै हुन्छ। सुन्ने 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 अनि त्यत्तिकै एक कानले सुन्ने अर्को कानले उडाउने त गर्नु हुँदैन नि त। त्यो भनेको कुरा चाहिँ हामीले आफैले नै लागू गर्नुपर्ने हुन्छ। मैले चाहिँ अब त्यो ठ्याक्कै केही नयाँ कुरा सुन्यो भने त्यो चाहिँ मैले चाहिँ चेन्ज गरिहाल्छु क्या। जस्तै अब मैले चाहिँ अलिकति ब्युटिसियनतिर चाहिँ जान चाहन्छु। जुन हामीले चाहिँ यो साबुनले चाहिँ अथवा फेसवास हुन्छ, मसित त्यो छैन। मैले चाहिँ अब पहिल्यैदेखि नै साबुनले नै फेस मलाई चाहिँ यही सुट गरेको भएर चाहिँ फेसमा पनि यही लगाउँछु। यो चाहिँ हामीले चाहिँ 5 मिनटसम्म चाहिँ यसरी चाहिँ फिज आउँछ होइन। यो फिजलाई चाहिँ मजाले चाहिँ हामीले चाहिँ लगाउँदाखेरि तलतिर यसरी झार्ने होइन कि यसरी चाहिँ बरु ठाउँ ठाउँमा चाहिँ माथि माथि नै गरेर गर्ने, यसरी चाहिँ माथि माथि गरेर लगाउने। अनि त्यो लगाएर छोडिसकेपछि अब त्यो पानीले सफा गरिसकेपछि चाहिँ अब त्यो जुन हामीले चाहिँ प्रोडक्टको लेप बनाउँछौँ नि, जस्तो अब यो आरजी जिएलको जुन यो प्रोडक्टको लेप बनाउँदाखेरि पनि यो आरजिजेलको मात्रै एकचोटि लगाउने, त्यसपछि अनि बरु स्पाइरुलिनाको बरु छुट्टै लगाउने। अनि यो जुन हामीले चाहिँ यो कफीहरूको चाहिँ जुन यो सबै कफीहरूको मिल्छ होइन, यो कफीहरूको पनि बनाउँदाखेरि चाहिँ एकैचोटि मिक्स गरेर चाहिँ बनाउन नहुँदो रहेछ। किनभने हाम्रो यो छालाले पनि यो हाम्रो शरीरले पनि त्यो चाहिँ धेरै यसमा चाहिँ पोषण तत्त्वहरू छ नि त। जस्तो हामीले खाँदाखेरि चाहिँ धेरै कुराहरू चाहिँ पाउँछौँ शरीरको लागि भनेदेखि यो लगाउनको त हाम्रो त एक थरी भए नै हुने रहेछ। यो एउटा कुरा चाहिँ मैले आज जाने। मैले चाहिँ अब हुन त मैले कोही कोही बेला चाहिँ मिक्स गरेर लाउँथेँ, कोही कोही बेला चाहिँ कहिले कफी मात्रै लाउँथेँ, कहिले चाहिँ यो स्पाइरुलिनाको मात्रै चाहिँ फेस प्याक बनाएर लगाउँथेँ, कहिले चाहिँ सबै प्रोडक्ट चाहिँ मिक्स गरेर लगाउँथेँ भनेदेखि आज चाहिँ मैले के सिकेँ भन्दाखेरि चाहिँ जे लगाउँछौँ नि हामीले चाहिँ जे जुन प्रोडक्टको चाहिँ हामीले चाहिँ फेसमा जुन त्यो फेस प्याक बनाएर लगाउँदाखेरि चाहिँ कफीको मात्रै बनाएर लगाउँदा पनि हुने रहेछ र स्पाइरुलिनाको मात्रै बनाएर लगाउँदा पनि हुने रहेछ र आरजी जिएल दुईटाको मिक्स गरेर बनाएर लगाउँदा पनि हुने रहेछ। र सँगसँगै अनि त्यसपछि अब मसाज ओइल पनि मिक्स गर्न सकियो होइन। त्यो चाहिँ छुट्टै हामीले एकै दिन एक सबै प्रोडक्ट चाहिँ नलगाइकन चाहिँ कुनै कुनै अब कहिले कहिले हाम्रो चाहिँ अब समय मिल्छ त्यति बेलामा चाहिँ छुट्टै प्रोडक्टको चाहिँ हामीले त्यसरी बनाएर लाउनु पर्ने रहेछ। अब त्यहाँ धेरै कुराहरू जानियो सिक्यौँ है आज। त्यति चाहिँ मैले चाहिँ भनौँ न मैले त्यो लिनुपर्ने कुरा चाहिँ मैले चाहिँ लिएँ भन्न चाहन्छु। र हामीलाई चाहिँ हेर्नुहोस् अब छोरा मान्छेलाई पनि राम्रो हुन मन लाग्छ, छोरी मान्छेलाई पनि राम्रो हुन मन लाग्छ। मेन भनेको चाहिँ हाम्रो शरीरमा चाहिँ जति पनि समस्याहरू छ, समस्या हुँदाखेरि यो फेसमा देखा पर्ने हो। पेटभित्र सफा छ, शरीर चाहिँ एकदम राम्रो छ, कुनै पनि समस्या छैन भने यो फेस पनि एकदमै यो जुन गानोडर्मा जुन चम्किलो छाला जुन यो चमक चाहिँ जस्तो अब हामीले खान्छ त्यस्तै चाहिँ चमक पाउँछौँ। मैले चाहिँ अब भनिहालेँ पहिला अघि नै होइन, मेरो चाहिँ धेरै नै फेसमा पनि धेरै समस्या थियो जुन, अनि मुखमा मेरो धेरै समस्या थियो जुन मेरो पेटमा चाहिँ अल्सर, लिभरमा खराब हुने समयमा चाहिँ मेरो यो मुख पनि पुरै पाकेको, गिजाहरू पुरै पाकेको, अनि दाँत पनि किराले खाएको, अनि सबै यो मुखदेखि नै पुरै पाकिसकेको थियो यो घाँटीमा त्यो क्यान्सर हुने समयमा चाहिँ। अनि यो जुन यो टुथपेस्टले नै त्यही यो राम्रो काम गर्यो, त्यो चाहिँ अब त्यतिकै पनि लगाउने, तातो पानीमा पनि घोलेर कुलकुल गर्ने होइन। त्यो दाँत किराले खाने समयमा चाहिँ त्यो यसलाई चाहिँ लगाइराख्ने, अझ यो र मसाज ओइल मिक्स गरेर चाहिँ लगाउने गर्थेँ होइन त्यति बेलामा। अनि मेरो यो मुखको गन्धदेखि लिएर चाहिँ यो गिजाबाट यो पछिसम्म 3-4 भनौँ 2-3 वर्षसम्म पनि अगाडिसम्म भनौँ मेरो चाहिँ यो दुईवटा यहाँ र यताको दाँत दुईवटा दाँतबाट चाहिँ ब्लडहरू गइरहन्थ्यो, गिजाबाट त्यत्तिकै क्या ब्लड गइरहने समस्या थियो। अहिले 3 वर्ष जति भयो रोकियो। त्यो चाहिँ गइरहने दुङ्ग गनाउने त्यो गिजाबाट चाहिँ ब्लड जाने त्यो समस्या थियो। त्यो पनि मैले चाहिँ यो टुथपेस्टलाई चाहिँ। अनि त्यसपछि यो जिएल भयो, प्रोडक्टहरू पनि त्यहीँ लगाइदिन्थेँ क्या मैले त। अब सबै यो यसले नै हो काम गर्ने भन्ठान्थेँ, अनि सबै त्यो प्रोडक्ट नै लगाउने गर्थेँ। अहिले चाहिँ त्यस्तो छैन। अब दाँत मोल्दा पनि जति चाहिँ हामीले चाहिँ ब्रस गर्छौँ नि, त्यो गर्दा पनि मेरो चाहिँ अहिले रगतहरू आउँदैन, अनि गिजाहरू त्यस्तो घाउहरू हुँदैन। अहिले चाहिँ एकदमै राम्रो छ। हेर्नुहोस्, यस्तो चाहिँ प्रोडक्ट हामीले पाएको छौँ, हामी सबैजनाले यस्तो चाहिँ डिएक्सन पाएको छौँ होइन। मैले समय धेरै लिएँ जस्तो लाग्छ। डिएक्सनमा अब सब कुरा छ के। अब डिएक्सन हामीले गर्ने होइन, डिएक्सन चाहिँ बनाउने हो होइन। जस्तो अब डिएक्सन गर्ने भनेको त अब केही समय गरिन्छ, केही समय खाइन्छ, त्यसपछि चुपचाप बस्न पनि सकिन्छ। तर डिएक्सन बनाउने भनेको चाहिँ पहिला आफूले चाहिँ प्रयोग गर्ने, अनि त्यसपछि यो हामीले चाहिँ सधैँभरि आफूले चाहिँ कहिलेसम्म बाँचिन्छ, कहिलेसम्म रहन्छौँ, त्यति बेलासम्म चाहिँ डिएक्सनको प्रोडक्ट नै प्रयोग गर्ने। यो प्रयोग गर्दै गर्दा चाहिँ एक त स्वास्थ्य राम्रो भयो, अर्को भनेको चाहिँ यो सबै प्रोडक्टमा जुन अहिले मैले हजुरहरूलाई देखाएँ, यो प्रोडक्टहरूमा चाहिँ सबैमा चाहिँ अब पोइन्ट भ्यालु राखिदिएको छ। पोइन्ट भ्यालुको आधारमा चाहिँ हामीलाई चाहिँ अब महिनाको चाहिँ भनौँ, अब अहिले चाहिँ 8-9 तारिक नै हाम्रो चाहिँ बोनस खुत्रुक खुत्रुक आउँछ। हामी कति पर्सेन्टमा छौँ त्यो पर्सेन्टको आधारमा चाहिँ हामीले चाहिँ कति आफ्नो टिममा सेल भएको छ, आफूले कति गर्न सकेको छौँ, आफूलाई कति इन्कम चाहिएको छ, त्यही अनुसारले चाहिँ अब बोनस पनि आउँछ होइन। यो सिस्टम पनि यति राम्रो बनाइदिनु भएको छ। यो चाहिँ धनी गरिब सबैले चाहिँ खान सक्ने, खान मिल्ने यति राम्रो चाहिँ बनाइदिनु भएको छ। यो चिजलाई चाहिँ हामीले चाहिँ एकदमै ठुलो प्रोडक्ट हामीले प्रयोग गर्न नसकौँला, सानै जस्तो हामीले यो दाँत त यो प्रोडक्ट त अनिवार्य सबैलाई चाहिन्छ। जस्तो अब नुहाउनको लागि यो स्याम्पू त सबैलाई चाहिन्छ होइन, लगाउनको लागि यो तेल त सबैलाई चाहिन्छ, अनि जस्तो अब नुहाउनको लागि यो साबुन त नभई हुँदैन, यी चिजहरू। अनि जस्तै अब खानको लागि पनि हामीले त अब तेल त अनिवार्य रूपमा चाहिँ प्रयोग गरेकै हुन्छ होइन, यो तेल हामीले प्रयोग गर्न सक्छौँ। र अनि त्यसपछि यो नुन त हामीलाई भान्सामा नभई नहुने हो नि त। यो त हामीलाई त अब यो बिना त तरकारी त खान सक्दैनौँ, खल्लो हुन्छ यो नुन बिना, यो तेल बिना त अब हामीले खाना त बनाउन सक्दैनौँ तरकारी। तेल बिना सकेला, पानीमा पनि पकाउन सकेला, तर यो नुन त चाहिन्छ नि। यो चिजलाई हामीले कहाँ पाइन्छ, कसरी मगाउन सकिन्छ, कसलाई भनेर हुन्छ होइन, त्यो खोजी खोजी चाहिँ हामीले प्रयोग गर्ने बानी गऱ्यौँ भनेदेखि यो प्रयोग गर्दै गर्दा हाम्रो स्वास्थ्य पनि राम्रो हुँदै जान्छ र इन्कम पनि आउँदै जान्छ। बिस्तारै बिस्तारै यसमा चाहिँ अब प्रोडक्ट खाँदाखेरि पनि समय लाग्छ सन्चो हुनलाई, र इन्कम पनि त्यस्तै हो। पहिला अब 6%ले कति आउँछ र, मेरो पहिला सुरुमा आउँदाखेरि त्यही 160 180 त्यस्तै आएको थियो होला सुरुमा बोनस आउँदाखेरि। तर मैले त स्टार रुबी हुने बेलासम्म चाहिँ मैले आफ्नोमा चाहिँ पिपी गरिनँ, किनभने मुनि मुनिकोलाई पिपी गराएँ। अनि म छिटै नै 4 महिनामा चाहिँ स्टार डिस्ट्रिब्युटर भएको हुँ होइन। 4 महिना 3 महिना पुगेर 4 महिना लाग्ने बेलामा म स्टार एजेन्ट भएको पहिलो पद। अनि त्यसपछि 8 महिनातिरै होला सायद रुबी भएको। मैले चाहिँ किनभने म आफूलाई चाहिँ यो पहिला मैले चाहिँ पैसा थोरै पैसा लिने चाहिँ मैले त्यो सिस्टम बनाइनँ कि म धेरै पैसा चाहिँ कसरी लिने त्यतातिर चाहिँ सिस्टमलाई बुझेर चाहिँ फलो गर्दै गएँ। र आफूले किन्ने जुन म आफैले पैसा तिरेर किन्ने प्रोडक्ट पनि मैले चाहिँ मुनि मुनिबाट चाहिँ किनेर चाहिँ उहाँहरूलाई चाहिँ आफू सँगसँगै अगाडि बढाउने त्यतातिर सोचेँ होइन। त्यो भएको कारणले चाहिँ अब पद पनि जे होस् अब छिटछिटै नै बढ्दै गयो। अनि पैसा पनि अब अलिकति भनौँ न अलिकति माथि पुगेपछि त अलिक धेरै आउँछ नि त, सिस्टम बन्छ नि त। अनि त्यसरी चाहिँ बनाउँदै गएँ। हजुरहरूले पनि अब त्यसरी नै गर्नुहोला भन्न चाहन्छु। पहिला सुरुमा पैसा हामीले चाहिँ हेर्ने अहिलेको लागि होइन, यो भनेको त छोरा नाति पुस्ता पुस्ताको लागि चाहिँ एउटा हस्तान्तरण हुने यो सिस्टम छ। यो अहिले हाम्रो लागि होइन कि पछिको लागि, अब अझै बुढेस कालको लागि, अझै पछिको लागि हो कि। अहिलेको लागि त यो हामीले त अब अरू पनि केही गर्न सक्छौँ, केही कामहरू गरेर चाहिँ हामीले इन्कम लिन सक्छौँ होइन। तर यो भनेको त एउटा सिस्टम अहिले बनाउने हो। जस्तो अहिले चाहिँ एउटा पाइप लाइन बिछाउनको लागि चाहिँ मानौँ खन्दैछौँ के पाइप बिछाउनको लागि चाहिँ मानौँ अलिकति अब गाग्रोमा पानी ल्याइरहेको छौँ, गाग्रीमा चाहिँ जस बिहान बेलुका पानी ल्याइरहेको छौँ र एनी टाइम बिहान बेलुका चाहिँ त्यो धारो झर्ने सिस्टम चाहिँ अब बन्दैछ, बनिसकेको छ, मेरो चाहिँ बनिसकेको छ। जो जति नयाँ हुनुहुन्छ यहाँहरूको चाहिँ अब त्यो हिसाबले चाहिँ बनाउनु होला पनि भन्न चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने जति पनि अब सबैजना जतिजना जोइन हुनुभएको छ नि, उहाँहरूले चाहिँ सबैले चाहिँ अब काम गर्नुहुन्न, त्यो एउटा आफूलाई के आवश्यकता परेको छ त्यो आवश्यकता अनुसारले नै उहाँहरूले काम गर्ने हो। कतिले चाहिँ अब टिम चलेन, मेरो मुनि जोइनिङ भएकोहरूले उहाँहरूले चाहिँ काम गर्नु भएन भनेर हरेस मान्नुहुन्न, आफू हराउनु भएन। म त के भन्छु भने मेरो टिमले खाउन् नखाउन्, चलोस् नचलोस्, तर म चाहिँ सकेसम्म बरु बाहिरको कुनै चिजहरू मैले दसैँ तिजमा दसैँमा मैले सपिङ गरिनँ, मैले कपडाहरू लिइनँ योपालि, यसपालि मैले घर जान्थेँ नि यही प्रोडक्टहरू नै लिएर गएँ होइन। तिजमा पनि अब हुन त हामीले चाहिँ महिना महिनामा चाहिँ प्रोडक्टहरू लिइरहेको हुन्छ, तर भए तापनि आफू घर जाने बेला पनि मेरो चाहिँ अब घर फ्यामिली परिवार मेरो मम्मी बुवाहरूको लागि दिदीबहिनीहरूको लागि एउटा कोसेली भनौँ होइन, मैले चाहिँ यो प्रोडक्ट नै हो, आफूले जे सक्छु नि म अरू बाहिरी खर्चमा केही पनि गर्दिनँ के, यही प्रोडक्ट योबाट चाहिँ एउटा स्वास्थ्य बन्छ, उहाँहरूले खाँदै जानु गर्दाखेरि होइन उहाँहरूको स्वास्थ्य बन्छ, उहाँहरूलाई राम्रो हुन्छ भनेदेखि यो प्रोडक्ट चाहिँ यसरी चाहिँ अब हामीले चाहिँ कोसेलीको रूपमा एउटा कहीँ जाँदाखेरि चाहिँ यसरी पनि लान सक्छौँ। मैले चाहिँ त्यही गरेँ। हजुर अब मैले गरेँ भन्दैमा हजुरहरूले गर्नुहोस्, अब त्यो आफ्नै इच्छाको कुरा हो होइन। यसरी चाहिँ हामीले परिवर्तन गर्नुपर्छ है भनेर चाहिँ मैले एउटा आफूले मैले गरेको कुरा हजुरलाई सेयर गरेको। र अब धेरै समय लिएँ, ठ्याक्कै 10 पनि बजिसकेछ, 10:15 भएछ। र कस्तो बोलेँ होइन, बोल्न त अब तलमाथि भयो होला, धेरै समय भइसकेको थियो। म हाम्रो डिएक्सन राम्रो डिएक्सनमा बोलेदेखि सायद म त्यति बोलेकै छुइनँ र धेरै समयपछि बोल्दाखेरि चाहिँ अलिकति तलमाथि केही न केही नमिल्या जस्तो हुँदो रहेछ। मेरो जस्तो यो तलमाथि भएको बोलीलाई नै हजुरहरूले चाहिँ यतिन्जेलसम्म एकदमै ध्यान दिएर चाहिँ सुनेर साथ दिनुभयो, केही कुराहरू लिनुभयो होला, राम्रो कुरा लिनुहोस्, मनमा लिनुहोस्, त्यो कहाँनिर कतिखेर चाहिन्छ त्यति बेलामा चाहिँ उतार्नुहोस्। र केही कुराहरू चाहिँ अब मेरो चाहिँ भनौँ न केही बोल्दै गर्दा मिस्टेक पनि हुनसक्छ, केही नमिठो पनि हुनसक्छ, त्यो कुराहरूलाई चाहिँ हजुरहरूले चाहिँ फालिदिनु होला भन्न चाहन्छु। र अहिलेसम्म बसिदिनु भयो यहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु, सुनेर साथ दिनुभयो, एकदमै धन्यवाद। Happy good morning DXN.